नयाँ सरकार गठन प्रक्रिया अगाडि बढेको छ।
हजुर
भोलि प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ।
हजुर,
उहाँले विश्वासको मत त पाउनुहुन्छै पाउनुहुन्न?
पाउनुहुन्छ, किन नपाउनु,
विश्वासको मत प्रधानमन्त्री पाउनुहुन्छ?
किन नपाउनु? त्यो शङ्का गर्ने कुरा हो र।
होइन, मैले प्रचण्डले विश्वासको मत पाउनुहुन्छ भोलि?
किन पाउनुहुन्न, किन पाउनुहुन्न? पाउनुहुन्न
अनि किन पाउनुहुन्छ भन्नुहुन्छ तपाईँले?
होइन, तपाईँले विश्वास पाउनुहुन्न,
होइन, भोलि उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ नि त प्रचण्डले।
पाउँदै पाउनुहुन्न नि, त्यसो पनि शङ्का गर्ने कुरा हो र। पाउँदै पाउनुहुन्न नि। यत्रो दुई तिनवटा ठुलो पार्टीहरूले विश्वास मतमा दिने भनिसकेको छ। काङ्ग्रेस र एमाले एक ठाउँमा भइसकेपछि कहाँबाट पाउनुहुन्छ र उहाँले?
प्रचण्डले भन्नुभएको छ भोलि मैले विश्वासको मत पाउन सक्छु, कङ्ग्रेसले मलाई साथ दिन्छ भनेर।
कहाँबाट दिन्छ काङ्ग्रेसले साथ?
दिँदैन?
कसरी दिन्छ काङ्ग्रेसले साथ? त्यसो
होइन, प्रचण्डको भनाइ छ एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न संविधानको धारा 76(2) अनुसार। अब जाने भनेको 76(3) हो।
कसरी भन्नु, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ नि, केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्छ नि।
76(3) मा जाँदाखेरि चाहिँ काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ, मलाई विश्वासको मत दिँदाखेरि कहाँलाई फाइदा हुन्छ भन्नुहुन्छ?
हजुर, फाइदा र नाफाको कुरा छोड्नुहोस् न, मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो। मुलुकमा केन्द्रबिन्दुमा राखेर सोच्दाखेरि व्यक्तिगत फाइदा व्यक्तिगत घाटाको कुरा आफ्नो ठाउँमा छ। अब हामीहरू एउटा समझदारीमा गइसक्यौँ, हामीहरू एउटा अन्डरस्ट्यान्डिङ गरिसक्यौँ। हामी आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङमा आफ्नो समझदारीमा इमान्दारीपूर्वक काङ्ग्रेस अगाडि बढ्छ,
कांग्रेस इमान्दारीका साथ अगाडि बढ्छ।
एकदम जहिले पनि बढ्छ, इतिहासमा जहिले पनि बढेको छ, अहिले पनि बढ्छ।
तर संविधानविदहरूको भनाइ आइसक्यो, संविधानको धारा 76(2) अनुसार सरकार बन्दैन भनेर भन्छन्, फेरि के हो?
हजुर, सवाल के भने अब यो आफ्नो आफ्नो ढङ्गले व्याख्या गरेर के अर्थ हो? आफ्नो आफ्नो ढङ्गले व्याख्या गरेर अर्थ छ र। लार्जेस्ट पार्टी कङ्ग्रेस हो, कङ्ग्रेसले नै एमालेको अध्यक्षतामा गठन गर्ने भनेर नेपाली काङ्ग्रेस पार्टीले निर्णय गरिसक्यो, संसदीय दलले निर्णय गरिसक्यो, निर्णय गरेर दिइसक्यो। अब दिइसकेपछि अब त्यसमा धेरै बखेडा झिक्नुपर्ने, एकदम त्यो एकदम केपी ओलीजीले नै रोक्नुपर्ने के आवश्यकता छ? उहाँ पनि इलेक्टेड एमपी हो, एउटा दलको नेता हो, उहाँ त्यहाँको संसदीय दलको नेता हो एमालेको। काङ्ग्रेस र एमाले निर्णय गरिसकेपछि अब त्यसलाई खालि के भने त्यो के देखिन्छ भने एकदम बायसनेस देखिन्छ के, एकदम केपीजी ओलीप्रति नै बायसनेस देखिन्छ। अब त्यति बायस भएर गाडी अगाडि जाँदैन, मुलुक चल्नु पऱ्यो नि, मुलुक त अगाडि जानु पऱ्यो नि विदेशजी।
होइन, कांग्रेस एमाले गठबन्धनलाई जसरी हुन्छ रोक्ने चाहनामा हुनुहुन्छ प्रचण्ड।
अब के को मोह भयो त, के को मोह भयो त माओवादीका साथीहरूलाई एकदम काम।
प्रचण्डको भनाइ के छ सुन्नुहोस् न, अहिलेको अवस्थामा छ नि,
हजुर,
जसरी हुन्छ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न नदिने रणनीति छ उहाँको।
यो सवाल के हो भने हेर्नुहोस्, अब यो हामी त अब माओवादीलाई पनि धेरै टाढा राख्नुहुन्छ भन्ने मनस्थितिमा छैनौँ। धेरै टाढा राखेर अब यो नेसनल गभर्मेन्टको कन्सेप्ट हो होइन, यो कन्सेप्ट चाहिँ नेसनल गभर्मेन्टको हो। यो मलाई त के खुसी लागेको छ भने पार्लियामेन्टमा सबभन्दा पहिले यो विषयमा मैले नै बोलेको हुँ, नेपाली काङ्ग्रेसको नेतृत्वमै सर्वदलीय सरकार बनाऊ
होइन, तपाईँले पार्लियामेन्टमा बोल्नुभयो, मैले त एक वर्षदेखि मिडियामा बोलिरहेको छु।
होइन, पार्लियामेन्टमा नेपाली काङ्ग्रेसको नेतृत्वमै सर्वदलीय सरकार बनोस् भन्ने मनसाय हो होइन, सबै पार्टीले लिनुपर्छ। अब यो यसरी झगडा गरेर नेपाली जनतामा झन् निराशा आउँछ। अब अहिले फेरि अब माओवादीका साथीहरूले यो अनावश्यक झमेला, माओवादी पार्टीले नै यो अनावश्यक झमेलाको कुरा गर्न उचित हुँदैन। मुलुकलाई स्थिर रूपले अगाडि बढ्न दिनुपर्छ। बरु आवश्यक परेदेखि नेसनल गभर्मेन्टमा माओवादी पनि सामेल हुनुपर्छ, अन्य साना ठुला दलहरू पनि मिलेर मुलुकलाई स्थिरता दिनु पर्यो नि, मुलुकलाई विकास दिनु पर्यो नि, मुलुकलाई समृद्धि दिनु पर्यो नि, मुलुकको आम जनतामा छाएको निराशालाई आशामा फेर्नु पर्यो नि। को प्रधानमन्त्री भएर प्रचण्डजीले पाँचौँपल्ट लिने हुन्छ त विश्वासको मत? यत्रोपल्ट प्रधानमन्त्री भएर भनौँ न, अब हामीले नदिया हो प्रचण्डजीलाई मौका, हामीले कोलिसनमा हामीले गठबन्धनमा चुनाव लड्यौँ, उहाँको त्यति सिट थियो, हामी लार्जेस्ट पार्टीमा हामीले सपोर्ट गऱ्यौँ, हामीले नगरे हो र उहाँलाई सपोर्ट गर्दाखेरि ठिक हुने, अहिले केपी ओलीलाई सपोर्ट गर्दाखेरि बेठिक हुने पनि हुन्छ र। त्यति बेला पनि त कमसेकम के भने यो सबै कुराहरू सोच्नुपर्ने कुरा हो कि म भए ठिक, त भए बेठिक, मलाई राम्रो तँलाई नराम्रो भन्ने हुँदैन नि। यो त मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोचौँ न, योभन्दा अर्को विकल्प छैन।
होइन सञ्जयजी, समस्याहरू छ सुन्नुहोस् न। अब होइन, मुलुकलाई केन्द्रबिन्दुमा राख्नुहोस् या नराख्नुहोस्, सुन्नुहोस् न, देशमा राजनीतिक स्थायित्व छैन, विकास भएको छैन, जनताहरू पीडामा छन्, समस्यामा छन्, कुशासन छ, भ्रष्टाचार छ। सुन्नुहोस् है, म त भन्छु तपाईँहरू जस्ता नयाँ अनुहार मान्छेहरू आउनुपर्छ, मन्त्री बन्नुहोस्, मेरो त आग्रह छ।
हो,
अब काङ्ग्रेसले पनि
अब यसो यो त पार्टीको निर्णय हो, हेर्नुहोस्, त्यो आउँछ, हाम्रो बिचको साथीहरू आउँछ योग्य।
होइन, योग्य मान्छेलाई मन्त्री बनाउनु पऱ्यो क्या। अब योग्य राम्रा सक्षम मान्छेलाई।
हेर्नुहोस्, तपाईँ र मैले जसरी सोचिरहेको छु ऋषि, एउटा पत्रकारको नाताले तपाईँले जसरी सोचिराख्नु भएको छ, एउटा सांसदको नाताले मैले जसरी सोचिरहेको छु, आदरणीय नेताहरू पनि चिन्तित हुनुहुन्छ। उहाँहरूले पनि यो बिचमा धेरै लडाइँ झगडा यताउता धेरै किसिमका आग्रह पूर्वाग्रह विग्रह सबै चिजहरू भए, त्यहाँ उहाँहरू पनि सिरियस हुनुहुन्छ नि। नेताहरू यो मुलुकका विषयमा सिरियस हुन्छ, उहाँहरूले आफ्नो पार्टीभित्र आफ्नो पार्टीभित्रबाट योग्य सुयोग्य साथीहरू लिएरै हाल्नुहुन्छ नि, त्यसमा किन शङ्का गरेको?
खै मैले त्यो सिरियस भएको देखिनँ कोही पनि नेता। नेता गम्भीर भएको देखिनँ, खोइ विगतमा ल्याएन न अब ल्याउला भन्ने विश्वासै छैन मलाई।
होइन, अब त यो आखिरी अवसर हो। हेर्नुहोस्, यो त के भने यो त हामीले यो सबै परिस्थितिलाई सम्हाल्ने आखिरी अवसर हो। यसमा गम्भीर प्रकृतिका मान्छेहरू, योग्य प्रकृतिका साथीहरू, सबै साथीहरू योग्य हुनुहुन्छ। अब भूमिका दिँदाखेरि त्यही अनुसारले नेताहरूले दिइहाल्नुहुन्छ नि।
होइन सञ्जयजी, तपाईँ जस्तो मान्छे होइन मन्त्री बन्नुहोस् भन्ने मेरो चाहना हो।
नेताहरूको नेतृत्वमा त्यति विश्वास त गरौँ।
सुन्नुहोस् है, मन्त्रीको कुरा गर्दाखेरि योग्य नयाँ अनुहार आओस् होइन, सक्षम पुस्ता आओस्। तर आज काङ्ग्रेस पार्टीको इतिहास हेर्नुहोस् त, मैले बोलेको जति मात्रै तपाईँले काम गरिदिएको भए नि देशमा कायापल्ट हुन्थ्यो, कायापल्ट हुन्थ्यो। नेपाल सिङ्गापुर जस्तो, दक्षिण कोरिया जस्तो भइसक्थ्यो। तपाईँहरूले गरिदिए भए
कसले चाहन्छ होला र आफ्नो देश राम्रो नहोस् भन्न, आफ्नो पार्टी राम्रो नहोस् भन्न?
बनाउन सक्नु भएन। आज सुन्नुहोस् न, 25 वर्षदेखि मैले मिडियाबाट तपाईँलाई जुन दबाब दिएको छु नि, कुनै पनि नेताले छ नि मिडियामा आएको कुरालाई गम्भीर रूपमा लिएनन्, अध्ययन गरेनन्, भनेको कुरालाई सुनेनन्। उनीहरू आफ्नै शैलीमा आफ्नै ढर्रामा अगाडि बढेर देश आज बर्बाद भयो, देशमा कुशासन छ। किन नेताहरूको सोच चिन्तन खोइ नयाँ अनुहारमा नयाँ भिजन पनि देखिएन। फेरि
होइन ऋषि, नयाँ भिजन छ, नयाँ भिजन छ, त्यसो भएर होइन।
म त कुनै पनि नेतामा भिजन देख्दिनँ है, अब अन्यथा नसोच्नु, नेताहरूले काम गर्न सकेनन्।
त्यस एउटा परिस्थिति हेर्नुहोस्, एउटा परिस्थिति र परिवेश नै हेर्नुहोस्, एउटा परिस्थिति र परिवेशले नै बिग्रियो।
सुन्नुहोस्, नेताहरू असफल भएकै हो।
वास्तवमा नेपाली काङ्ग्रेसले अवसर नपाएको, नेपाली काङ्ग्रेसले गर्न नखोजेको होइन, नेपाली काङ्ग्रेसले अवसर पाएको। हामीले पनि गल्तीहरू गरेका छौँ, हामीहरूबाट पनि गल्तीहरू भएको छन्। अन्य राजनीतिक दलहरूले पनि यो अवसर पाए नि त, एमाले पनि अवसर पायो, माओवादीले पनि अवसर पायो। अब यी सबै आग्रह पूर्वाग्रहलाई छोड्नुपर्छ ऋषि, यी सबै आग्रह पूर्वाग्रहलाई छोडेर अब मुलुक बनाउनेपट्टि लाग्नुपर्छ। मुलुक व्यक्ति बनेर के हुन्छ र? व्यक्ति बनेर त के हुँदो रहेछ? कोही मान्छे एउटा व्यक्ति मन्त्री बनेर प्रधानमन्त्री बनेर के हुँदो रहेछ र? मुलुक बनाउनु त एउटा ठुलो सङ्कल्प चाहिन्छ।
होइन, अब तपाईँहरू भागबन्डामा फेरि रुमलिनुहुन्छ। हेर्नुहोस्, मन्त्रालयको बारेमा तपाईँहरूको बिचमा झगडा हुन्छ।
छैन, हाम्रो बिचमा केही भागबन्डाको कुरा छैन।
एमाले र काङ्ग्रेसकै बिचमा छ नि कुन कुन मन्त्रालय कसले पाउने भन्ने झगडा हुँदैन भन्नुहोस्।
नेताहरूले बस्नुहुन्छ, यो हामीहरू बिचकै साथीलाई पठाउने हो। जस हामीले नेताहरूलाई भनिदिएका छौँ, अहिले मुलुकको आवश्यकतालाई हेरेर योग्य साथीहरूको छनौट गर्नुहोस्, योग्य साथीहरूलाई अवसर दिनुहोस्।
आज तपाईँ घोषणा गर्न सक्नुहुन्छ? सुन्नुहोस्,
अब भागबन्डाको कुरो छैन ऋषि, भागबन्डाको कुरो हामीले गरेकै छैनौँ।
होइन, जनताको माग अनुसार मन्त्री बन्छ नि त यसपटक।
यसो छ, पार्टीले समय र परिस्थिति हेर्नुहोस्, पार्टीका नेताहरूले पनि बुझ्नु भएको छ, सबै नेताहरूले बुझ्नु भएको छ अहिलेको परिस्थितिलाई। त्यही कारण मलाई के विश्वास छ भने अहिलेको गभर्मेन्ट स्ट्रङ गभर्मेन्ट हुन्छ। अब बन्ने सरकार राष्ट्रिय सरकारको अवधारणा यसले आकृति लिन्छ, बिस्तारै बिस्तारै त्यो दिशामा यो जान्छ। यो सरकारलाई माओवादीका साथीहरूले पनि पुरा सहयोग गर्नुपर्छ। अब अहिलेको हिसाबमा काङ्ग्रेस र एमाले एक ठाउँमा बसेपछि प्रतिपक्षको, सशक्त प्रतिपक्षको, राम्रो प्रतिपक्षको, रचनात्मक प्रतिपक्षको भूमिका तत्काल निर्वाह गर्ने त आफ्नो ठाउँमा छ, तर बिस्तारै यसलाई राष्ट्रिय सरकारको आकारमै जानुपर्छ। मुलुकको आवश्यकतालाई सम्बोधन गर्नलाई एक ठाउँमा जानुपर्ने कुरामा एक ठाउँमा जाने, विरोध गर्नुपर्ने बेलामा विरोध गर्ने ढङ्गले एक ढङ्गको परिस्थिति र परिवेश हामीले निर्माण गरेर मुलुकलाई अब अलिकति संशोधन नगरिकन त हुँदैन ऋषि। जुन किसिमको संविधान हामीले निर्माण गऱ्यौँ, हामीले जुन किसिमको 8-9 वर्षको जुन किसिमले अभ्यास गऱ्यौँ, म त संविधान सभादेखि यो दुइटै पार्लियामेन्टमा छु नि, म त लगातार तेस्रोपल्ट निर्वाचित भएर आएँ। यो तिनटै अनुभवले मलाई के भन्छ भने अब हामीले विवेक पुऱ्याएनौँ, विचार। त्यही कारण मेरो त प्रचण्डजीलाई पनि आग्रह छ, केपी ओलीजीलाई पनि धेरै तिक्तता नगर्नुहोस्, एकअर्कालाई धेरै तिक्तता पोख्ने काम राम्रो छैन। म त एमपी साथीहरूलाई पनि भन्छु, यो धेरै एकअर्कालाई तिक्तता गरेर गाली गरेर हुँदैन। गल्ती हामी सबैले गरेका छौँ, हामी सबै सुध्रिनुपर्छ र राम्रो ढङ्गले मुलुकलाई नयाँ आशा पलाउने खालको काम गरेर अगाडि बढ्नुपर्छ।
होइन, तपाईँको अर्ती कसले मान्ने? हाम्रो देशमा होडबाजी छ खुइल्याउनको लागि।
अर्थीको कुरा होइन, अर्थीको अब यो तिक्तता पोखेर अर्थ छ त। हिजो काङ्ग्रेस र माओवादीको गभर्मेन्ट बन्यो, हिजो एमाले र माओवादीको गभर्मेन्ट बन्यो, फेरि काङ्ग्रेस र माओवादीको गभर्मेन्ट बन्यो, फेरि एमाले र माओवादीको गभर्मेन्ट बन्यो, अहिले एमाले र काङ्ग्रेसको गभर्मेन्ट बन्दैछ भन्ने अब यो परिस्थितिमा अर्थीको के कुरा भयो र ऋषिजी? आज गाली गऱ्यो अनि बेलुका मिल्नुपर्छ, बेलुका गाली गऱ्यो अनि बिहान मिल्नुपर्छ। त्यो परिस्थितिमा गाली मात्रै गरेर तिक्तता पोखेर नेपाली जनतालाई एकछिनको चाहिँ तपाईँहरूको यो मिडियामा एकछिनलाई यो पब्लिक कन्जप्सनको कुरा गरेर के अर्थ छ र? अब पब्लिक कन्जप्सनको कुरा गरेर होइन नि, मुलुकलाई आवश्यकताको कुरा गर्नु पऱ्यो नि। अब त यदि नेताहरूले त राजनेता, ठुल्ठुला नेताहरूले त राजनेताको भूमिका गर्नु पऱ्यो नि। अब आज शेरबहादुर देउवालाई, प्रचण्डजीलाई, अब के भन्छ केपी ओलीजीलाई त राजनेताको भूमिका निर्वाह गर्नु पर्यो। उहाँहरूले राजनेताको भूमिका निर्वाह गर्नु पर्यो, हामीले नेताहरूको भूमिका निर्वाह गर्नु पर्यो।
होइन, अब राजनेता भनेको त हाम्रो देशमा छ नि, अब कसलाई भन्ने हेर्नुहोस् होइन, राजनेताकोमा हुनुपर्ने गुणहरू छ कि छैन नेताहरूमा, त्यतातिर ध्यान दिनुहोस् होइन। नेताहरूले के गरे देशमा, न विकास गरे न देशमा रोजगारी सिर्जना गरे। आज तपाईँलाई एउटा म तथ्याङ्क दिन चाहन्छु, सुन्नुहोस् है, वैदेशिक रोजगारीमा जाने सङ्ख्या छ नि हिजो मात्रै मसँग हातमा छ, हिजो मात्रै 6700 मान्छे बाहिर गए, 6700 कति 6700 मान्छे गए।
हजुर, डर लाग्दो छ ऋषि, डर लाग्दो छ, कहाली लाग्दो छ, कहाली लाग्दो छ,
अनि तपाईँहरू ठुलो कुरा गरेर हुन्छ भने
कहाली लाग्दो छ ऋषि, कहाली लाग्दो छ, डर लाग्दो छ। त्यो भिसा लिएर गएका मान्छेहरूको हेर्छु म होइन, अब त्यो आएका मान्छेहरू, म त एकदम गाउँको मान्छे हेर्नुहोस्, गाउँबाट आउँछन् साथीहरू, कतिजनाले मैका झोला राखेर बस्छन्, ती बिचराहरूको मुख हेर्छु म, तिनीहरूलाई यो स्वदेशमा राख्न सके यो मूल्य कति पाउँथ्यो हेर्नुहोस्, मेरो आँखै अगाडि बाहिर गइरहेछन्, आफ्नै छोराछोरीलाई घरमा राख्न नसक्ने स्थिति भइसक्यो, आफ्नै छोराछोरीलाई कन्भिन्स गर्न नसक्ने स्थिति भइसक्यो, मध्यमवर्गीय परिवारका हाम्रा छोराछोरीहरू सबै बाहिर जान खोजिरहेछन्। यो परिस्थितिमा हामीले ठुलो कुरा गरेर अर्थ छैन ऋषि, भाषण गरेर अर्थ छैन। हामीले वास्तवमा एकपल्ट सङ्कल्प गरेर एकपल्ट गम्भीरतापूर्वक सोच्नुपर्छ। मेरो त आग्रह छ, यत्रो यत्रो क्रान्ति गरेर आउँ भन्नुहुन्छ प्रचण्डजीले, अब यो सब काम नगर्नुहोस्। अब अहिले नेसनल गभर्मेन्टको इन्भाइरोमेन्ट क्रिएट गरौँ जस्तो लाग्छ मलाई। सबैले मिलेर मुलुकलाई केन्द्रबिन्दु राखेर एकपल्ट एकैछिनलाई बिर्सिनुपर्छ।
होइन, तपाईँहरूले छ नि ठिक छ, राष्ट्रिय सहमतिको सरकार चाहिन्छ।
मैले काङ्ग्रेस हुँ पनि बिर्सिनुपर्छ, एमाले हुँ पनि बिर्सिनुपर्छ, माओवादी हुँ पनि बिर्सिनुपर्छ। म नेपाली हुँ, हाम्रो देश नेपाल हो, हाम्रो मुलुकबाट ठ्याक्क सोचेर एकैछिनलाई सबै कुरा बिर्सेर नेसनल इन्ट्रेस्टमा काम गर्नुपर्छ ऋषि। यो पार्टीगत इन्ट्रेस्टमा, इन्डिभिजुअल इन्ट्रेस्टमा काम गरेर यो देश बन्दैन। अब
होइन, मेरो तपाईँलाई जाँदा जाँदै अनुरोध के छ भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाउने भन्नुभएको छ, 7 बजे सहमति गर्नुभयो, अझै पनि गोप्य राख्नुहुन्छ, किन सार्वजनिक गर्न सक्नुहुन्न?
यो हामीले भनेका छौँ यो कुरा अब होइन, यसो होला, अब संवेदनशील छ भनेर होला, अब कतिपय कुरा हामीलाई पनि जानकारी छैन, तर नेताले राम्रै गर्नुभयो होला भन्ने विश्वासमा छौँ। यो कुनै अब बाइल्याटरल अर्को कुनै मुलुकसँग गरेको सन्धि सम्झौता होइन, आफ्नै भित्रका पार्टीहरूसँग बसेर मुलुकका दुईटा मेजर ठुला पार्टीहरूले गरेको समझदारी हो। यसलाई हामीले पनि हेर्न खोजिरहेछौँ, अहिलेसम्म पाएका चाहिँ छैनौँ। तर यो विषयमा राम्रै गर्नुभयो होला। जुन किसिमले सैद्धान्तिक कुरा आएको छ, ठ्याक्क हामीले पढ्न नपाएको हो नि, संविधानको विषयमा संशोधन गर्ने,
होइन, हिजो केपी शर्मा ओलीले भन्नुभयो संविधान संशोधन, सुन्नुहोस् न, हिजो
राष्ट्रिय समिति निर्माण गर्न प्रयास गर्ने, भ्रष्टाचारलाई निर्मूल पार्ने, अब सुशासनको प्रत्याभूति दिने, यी सबै कुरा छैन, कुनै नयाँ कुराहरू त के छ र?
केपी शर्मा ओलीले भन्नुभयो संविधान संशोधन आयोगको कुरा गलत हो, संविधान संशोधन गर्न आयोग बन्ने कुरा गलत हो, त्यो बन्न सक्दैन भन्नुभयो।
आयोग बन्ने कुरा भएको छैन, व्यक्तिको नाम तोकेर त्यो त हाम्रो रमेश लेखकजीले हाम्रो दलमा भनिसक्नुभयो नि, हाम्रो सचेतकले भन्दाखेरि भन्नुभयो कतिपय कुराहरू पत्रिकामा आएका कुराहरू ठिक छन्, कतिपय कुरा पत्रिकामा आएका अलिकति कपोकल्पित पनि छन्, अतिरञ्जित पनि छन्। अब हामीले त्यो सबै कुरालाई ख्याल गर्नुपर्छ। सबै कुराहरू मिडियामा आएका कुराहरू पनि सत्य हुँदैनन्। व्यक्ति तोकेर आयोग बनाउने कुरामा सहमति भयो भन्ने कुरा चाहिँ नि गलत कुरा हो। भोलि यो सरकारले आफ्नो ढङ्गले सल्लाह गरेर गर्छ। तर के भने संविधानमा समयानुकूल संशोधनमा प्रक्रियामा लैजानुपर्छ भन्ने कुरा चाहिँ नि सत्य हो। त्यो चाहिँ नि हाम्रो समझदारी हो। त्यसका लागि चाहिँ नि हामीले प्रयास गर्नुपर्छ, सबै पार्टीका साथीहरूलाई अन्डरस्ट्यान्डिङमा लिएर आउनुपर्छ। हिजो संविधान सभाले संविधान बनाउँदाखेरि पनि त्यही भयो होइन ऋषिजी। हिजो अब त्यत्रो पहिलो संविधान सभाले संविधान बनाउन सकेन, हामीले पछिल्लो संविधान सभाबाट बनाएको नि सुशील राईको नेतृत्वमा।
होइन सम्झेदी, धेरै कुरा छ हेर्नुहोस्, समाजमा छ नि धेरै व्यथिति छ हेर्नुहोस्। अब समाज त यस्तो अवस्थामा पुगिसक्यो, डरलाग्दो अवस्थामा पुगिसक्यो, अराजकता मचिएको छ समाजमा, धेरै समस्या छ। जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले भर्खरै मलाई रौतरबाट फोन आयो र रौतरवासीको एउटा माग रहेछ, देवी प्रसाद तिमिल्सिनालाई मन्त्री बनाइदिनु पर्यो यसपटक भनेर। अब तपाईँहरूले जनताको मागलाई पनि सुन्नुहोला।
व्यक्तिको पछि नलाग्नुहोस् ऋषि, व्यक्तिको पछि नलाग्नुहोस्। हेर्नुहोस्, व्यक्तिको हामीहरू सबै योग्य छौँ, जति पनि निर्वाचित भएर आयौँ, जति पनि पार्लियामेन्टमा छौँ, हामी सबै साथीहरू योग्य छौँ। नेताहरूलाई एकपल्ट काम गर्ने मौका दिउँ, दबाब नदिउँ। नेताहरूलाई आफ्नो विवेक प्रयोग गरेर सुपात्रको हामी सबै योग्यहरूमध्ये पनि बेस्ट एमङ the worst भन्छ नि, हामी सबै मध्येमा पनि अहिलेको परिस्थिति र अनुकूलतालाई सम्बोधन गर्ने खालको साथीहरू नै लैजानुहुन्छ। मलाई चाहिँ नेताहरूले गर्ने यसपालिको निर्णयमा चाहिँ विश्वस्त छु कि राम्रो निर्णय गर्नुहुन्छ, किनभने अब फेरि अवसर पाउँदैन के, यो आखिरी अवसर हो। यो पार्लियामेन्टबाट हामीले गरेको यो प्रयास भनेको यो आखिरी प्रयास हो। यसले सही कोर्समा लिएर गएर माओवादीका साथीहरूलाई पनि अन्डरस्ट्यान्डिङमा लिएर आएर, अन्य दलका साथीहरूलाई पनि अन्डरस्ट्यान्डिङमा लिएर आएर यसलाई एउटा राष्ट्रिय सरकारकै स्वरूप दिएर मुलुकलाई अगाडि लैजानुपर्छ। ऋषि, हामीसँग अर्को विकल्प छैन। त्यस कारण यसमा मेरो र तेरो, म र त भन्ने बेलै छैन। यो जे जे हुन्छ अगाडि बढ्दै जाने हो।
होइन, दुई दलीय प्रणालीमा अब बहस केन्द्रित भयो, मुलुक अगाडि बढ्यो।
बढ्यो, मुलुक अगाडि बढ्यो, बढ्नै पर्छ र माओवादीका साथीहरूलाई पनि साथमा लिएर जाने प्रयास गर्नुपर्छ। यो तिक्तता पोखेर उहाँहरूलाई धेरै टाढा पुर्याएर, धेरै भित्तामै पुर्याएर पनि काम छैन।
त्यही कारण हिजो माओवादीले गभर्मेन्टमा बसेर गर्दाखेरि कुनै कालखण्डमा हामी थियौँ, कुनै कालखण्डमा एमालेका साथीहरू हुनुहुन्थ्यो। त्यही कारण के भने अब हामीले राष्ट्रिय गभर्मेन्टकै कन्सेप्टमा जानुपर्छ। यो नेसनल गभर्मेन्ट नबनिकन हामीले संविधान संशोधन पनि गर्न सक्दैनौँ, जनतामा आशा र भरोसा पैदा गर्न पनि सक्दैनौँ। र हामीले अहिलेको सरकार भनेको चाहिँ नि अब हिजो संविधान सभाको बेलाको जस्तै प्रकृतिमा जानुपर्छ कि एकपल्ट राष्ट्रिय सरकार निर्माण गर्नुपर्छ। हेर्नुहोस्, यो राष्ट्रिय सरकार निर्माण गर्ने बेला गुमाएको छ मुलुकले। हिजो 15 सालमा बीपी कोइरालाको नेतृत्वमा हामीले सरकार बनायौँ, त्यति बेला राजा महेन्द्रले 17 सालमा कु गर्नुभयो, त्यत्रो एब्सोल्युट टाइम थियो त्यो बन्ने, त्यो एउटा अवसर भयो। केपी ओलीजीले पनि एउटा अवसर पाउनु भएको हो। दुईटा नेपाल कम्युनिस्ट पार्टीहरू एक भएर मुलुक चल्दाखेरि त्यति बेला मुलुकलाई एउटा सही दिशा दिनु पर्थ्यो, तर के भने त्यति बेला पनि गल्ती भएको छ। अहिले फेरि थर्ड टाइम काङ्ग्रेस र एमाले सँगै बसेर यो निर्णय गरे, यो फेरि एउटा अवसर छ। यो अवसर पनि गुम्यो भने मुलुकमा फेरि अर्को अवसर आउँछ कि आउँदैन थाहा छैन मलाई।
Thank you so much Sanjayji, समय दिनुभयो नेपाली बसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।
Thank you so much.